एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुकमा अझै पनि आधारभूत शिक्षा र स्वास्थ्यमा आम नागरिकको सहज पहुँच पुग्न सकेको छैन। अर्थात् शिक्षा र स्वास्थ्य हुने खाने वर्गमा सीमित भएको छ। भएका सरकारी संस्थाहरू अत्यन्तै कमजोर अवस्थामा छन् भने निजी क्षेत्रले सरकारले दिने सुविधालाई व्यापारमा परिणत गरी स्वयं सरकारलाई घेराबन्दीमा पारेको छ। समग्रमा चिकित्सा क्षेत्रको विकृतिलाई रोक्न र यस क्षेत्रको सुधारका लागि भन्दै वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी 6 वर्षको अवधिमा 15 पटक अनसन बसेका छन्। शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत डाक्टर गोविन्द केसी पछिल्लो समय असार 16 गतेबाट जुम्लामा पुगेर अनसन बसिरहेका छन्। काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेज खोल्नै नदिने लगायतका डाक्टर केसीको माग छ। उनै केसीको मागको समर्थनमा नेपाल चिकित्सक सङ्घ अस्पतालको सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएको छ, जसका कारण स्वास्थ्य उपचार गर्न पाउने जनताको संविधान प्रदत्त मौलिक हक कुण्ठित भएको छ। मुद्दा नपाएर थन्किएका प्रतिपक्षी दलहरू केसीको अनसनलाई उपयोग गर्दै सडक आन्दोलन गर्न थालेका छन्। तर कङ्ग्रेसबाटै सुरु भएको चिकित्सा शिक्षामा निजीकरणको अन्त्य गर्न डाक्टर केसी मौन छन्। अहिलेसम्म नेपालमा सञ्चालन भएका मेडिकल कलेज सबै कङ्ग्रेस निकट र भारतीय लगानीमा सञ्चालित छन्। दर्शकवृन्द, भावनात्मक रूपमा निकै उचालिएको चिकित्सा शिक्षा विधेयक, डाक्टर गोविन्द केसीको अनसन र उनको मागहरूको एक एक अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। चिकित्सा क्षेत्र होस् या शिक्षा क्षेत्र, देशका जुनसुकै क्षेत्रमा भएको वेथितीलाई सरकारी स्तरबाटै अन्त्य गरिनुपर्छ। विगत 6 वर्षको बीचमा डाक्टर गोविन्द केसी बारम्बार आमरण अनसन बसेर चिकित्सा क्षेत्रको सुधारको लागि भन्दै आन्दोलन गर्दै आएका छन्। डाक्टर केसी अहिलेसम्म 15 पटक अनसनमा बसिसकेका छन्। पछिल्लो पटक असार 16 गतेदेखि जुम्ला पुगेर अनसन बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। केसी अनसनमा बस्दै गर्दा उनका समर्थकहरूले हरेक पटक सरकारसँग केसीका माग भन्दा पनि उनको स्वास्थ्यमा अर्थात् जीवन रक्षाको चिन्ता गरेर सम्झौतामा पुगेर टुङ्गिने गरेको छ। डाक्टर गोविन्द केसी आफूले उठाएका सबै मागहरू पूरा गर्नुपर्ने अडानमा छन्। हुनसक्छ कतिपय मुद्दामा केसी ठिक होलान्। चिकित्सा क्षेत्र सुधारका लागि केदार भक्त माथेमा कार्यदलले पेश गरेको प्रतिवेदन हुबहु लागू गर्नुपर्ने माग राख्दै अनसन बसेका केसी र उनको नाममा काठमाडौँमा भइरहेको डाक्टरहरूको प्रदर्शनले भने अस्पतालहरूमा लाखौं बिरामीलाई उपचार गर्न पाउने मौलिक अधिकारबाट वञ्चित गरिएको छ। नेपाल चिकित्सक सङ्घको नाममा चिकित्सा क्षेत्र जस्तो अत्यावश्यक सेवामा हडताल गरेर बौद्धिक वर्गमा चिनिने चिकित्सकहरूले रमिता देखाइरहेका छन् सरकारलाई देखाइदिने नाममा।
न काहीँ पूर्वाग्रह छ, काहीँ न काहीँ राजनीति छ। त्यसो भएको हुनाले यो अनावश्यक रूपमा लम्बिया छ। धेरै गाह्रो कुरा होइन यो। यो मापदण्ड विपरीत तपाईँको चाहिँ गुणस्तरहीन मेडिकल कलेज खोल्ने पक्षमा कोही पनि छैन, तर निषेध नगरौँ गुणस्तरयुक्त कलेजहरू।
हो, डाक्टर केसीले उठाएका कतिपय माग जायज छन्, तर ती मागका बारेमा अनसन बसेको समयमा बाहेक अन्य समयमा खुल्ला बहस र छलफल हुने गरेका छैनन्। आम सर्वसाधारण जनताका छोराछोरीले चिकित्सा विज्ञानमा सहज पढ्न पाउनुपर्ने डाक्टर केसीको माग छ। तर आफूले भनेको सबै कुरा मान्नुपर्ने र आफ्नो निर्देशनमा सरकार एवं संसद हिँड्नुपर्ने अड्डी अनि सरकारले केसीका सबै माग पूरा गर्न नसकिने अडानका बीच चिकित्सा क्षेत्रलाई झन बढी अराजकताको विषय बनाइँदैछ। केसीको माग पूरा गर्नुपर्ने नाममा अत्यावश्यक सेवाभित्र पर्ने चिकित्सा क्षेत्रमा हडताल गरिएको छ। जुनसुकै बेला पनि तयारी अवस्थामा बस्नुपर्ने डाक्टरहरू आन्दोलनमा उत्रिँदा लाखौं बिरामी उपचार पाउनुपर्ने अधिकारबाट वञ्चित भएका छन्। डाक्टरहरूको यो काम डाक्टर गोविन्द केसीकै मागको विरुद्धमा छ।
डाक्टर केसीको हट र त्यसको पछि पछि नेपाल चिकित्सक संघको नाममा भएको आन्दोलनप्रति वरिष्ठ चिकित्सकहरू नै असहमत छन्। ख्यातिप्राप्त चिकित्सकबाटै उनको आलोचना हुन सुरु भएको छ। चिकित्सकको जागिरे जीवनमा पेसाप्रति जिम्मेवार नभई अनसनमा उत्रिएर डाक्टर केसीले स्वास्थ्य सेवालाई अराजक बनाएको टिप्पणी हुन थालेको छ।
आफ्नो दायित्व बुझ। पदमा बसेका पैसामा लिएर पदमा बसेकाहरूले चाहिँ नि पदीय दायित्व बुझ। तिमीले पैसा गभर्मेन्टको काम गरेर पैसा लिएर काम गरेका छौ भने, पदमा छौ भने, तिमीले चाहिँ यस्तो यस्तो कुरा गर्नु छ भने तिमीले पद छोड्न पर्छ। होइन, डाक्टरहरूले यो त के भने इसेन्सियल सर्भिसेसमा त्यो पनि मानव अधिकारको हनन हुने गरिकन कुनै पनि डाक्टरले गर्न पाउँदैन, यो गर्न हुँदैन, यो अपराध हुन्छ, यो अपराध हुन्छ यो।
जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाउन सरकारले वास्ता नगरेको भन्दै डाक्टर गोविन्द केसीले कर्णालीका जनताको सहानुभूति लिन खोजिरहेका छन्। तर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 6 वर्ष अघि सम्बन्धन प्राप्त गरे पनि चिकित्सा शिक्षाको स्नातक तह अध्यापन गराउन सकेको छैन। सुविधा सम्पन्न तराईका मेडिकल कलेजमा त अध्यापन गर्न जान नचाहने काठमाडौँका प्राध्यापकहरू कर्णालीमा गएर त अध्यापन गर्ने सोच्न पनि सक्दैनन्। तिनै प्राध्यापकहरू कर्णालीका लागि अनसनरत केसीको मागका सबैभन्दा बढी प्रवक्ता बन्ने गर्छन् अनि दोष जति सबै सरकारलाई लाग्ने गर्छ। कर्णालीमा एमबीबीएस र बीडीएस शिक्षा सरकारले सुरु गरेन भनेर। सरकारले कर्णालीलाई वास्तै नगरेको हो भने पनि डाक्टर केसीले आफ्ना सहकर्मीहरूलाई मनाउन सक्नुपर्ने हो, पढाउन जाऊ भनेर त्यतातिर बल गरेको अहिलेसम्म भेटिएको छैन। अहिलेसम्म चिकित्सा विज्ञानमा अध्ययनका लागि सम्बन्धन दिइरहेका त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले केसीको माग पूरा भए थप कलेजलाई सम्बन्धन दिन सक्दैनन्। यसको मार काठमाडौँ उपत्यकामा मात्र होइन, केसीले भनेअनुसार नै विकेन्द्रित गरी दुर्गममा खोलिएका कलेजहरूलाई पनि पर्छ। सामान्य मेडिकल कलेजको हैसियत लिन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 6 वर्ष लाग्यो भने नयाँ खुल्ने कलेजलाई झनै मुस्किल छ। काठमाडौँमा सुविधा सम्पन्न जीवन बिताइरहेका विशेषज्ञ प्राध्यापक चिकित्सक दुर्गममा गएर पढाउँछन् भन्ने आधार केसी मात्र होइन, कसैसँग पनि छैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिलेसम्म भोगेको समस्या यही हो। प्राध्यापकहरू जुम्ला नजाने, जनसङ्ख्याको हिसाबले सयौं बेडमा बिरामी नहुने यथार्थ बीच त्यहाँ कस्तो चिकित्सा शिक्षाको प्रयोगशाला खडा होला, यो पनि प्रश्न उब्जिन्छ। कर्णालीमा गएर सहानुभूति प्राप्त गरिरहेका डाक्टर केसीको जायज माग पूरा गर्न भने निर्णायक तहमा सधैँभर कार्यान्वयन हुनेसम्मका मागहरू पूरा गर्ने गरी सहमति खोजिनुपर्छ। तर केसीको मागको विषयलाई लिएर जुम्लादेखि काठमाडौँसम्मको राजनीति नै दुई ध्रुवमा बाँडिएको छ। डाक्टर केसी अनसनमा बस्न थालेदेखि कैयौं पटक सत्ताको नेतृत्व सम्हालेको र स्वास्थ्य मन्त्रालयको नेतृत्व लिएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अहिले केसीको नाममा गतिलो राजनीतिक मसला प्राप्त गरेको छ। केसीका माग पूरा गर्नुपर्ने नाममा सडकमा जुलुस र सदनमा अवरोध पुर्याउँदै आएको कंग्रेसले आफू सत्तासीन हुँदा भने कहिल्यै माग पूरा गरेन। मात्र केसीको अनसन तोड्न 6-6 पटक सहमति गर्यो, कार्यान्वयन गरेन। निर्वाचनमा केसी समर्थकको सहानुभूति हासिल गर्न चिकित्सा शिक्षा अध्यादेश ल्याएको पूर्ववर्ती देउवा सरकारको प्रयासले राजनीतिक लाभ प्राप्त हुन सकेन। अहिले कंग्रेस प्रतिपक्षीय राजनीतिको त्यान्द्रो समातेर केसीको मुद्दा उठाइरहेको छ। यसरी नै अनसनको 2 साता बितेपछि चिकित्सक संघ पनि जस खोज्ने होडमा देखिएको छ। अर्कोतिर केसीका माग सबै हुबहु कार्यान्वयन गर्ने हो भने देशमा अराजकता मात्र निम्तिने बताइरहेका छन् उनका आलोचकहरू। गोविन्द केसीको माग नाजायज रहेको भन्दै कुनै पनि व्यक्तिको निर्देशनलाई सरकारले पालना गर्न आवश्यक नभएको उनीहरूको तर्क छ। केसीको मागले स्वास्थ्य क्षेत्रमा अर्को सिन्डिकेटको अवस्था सिर्जना गरेको आलोचकहरू दावी गर्छन्।
नेपाली काङ्ग्रेस सत्ता बाहिर बस्न सकेसम्म सक्दैन। सत्ता बाहिर बस्नु भनेको नेपाली काङ्ग्रेसलाई चाहिँ पानी नभएको माछा छटपटा जस्तो हुनु होइन। त्यसले गर्दाखेरि अब यतिखेर चाहिँ अब सत्ता बाहिर हुनुहुन्छ उहाँहरू होइन। त्यसपछि संसदमा पनि उहाँहरूको आकार सानो छ। यो स्थितिमा के गर्ने भन्दाखेरि यस्तै यस्तै हत्कण्डा प्रयोग गरेर चाहिँ अब गोविन्द केसीलाई चाहिँ चार तारा झन्डा बोकाएर जुम्लामा पठाएर अब नेवी सङ्घलाई चाहिँ नि उचाल्ने, अब भातृ सङ्गठनहरूलाई उचाल्ने गरेर चाहिँ अब पहिला आफूले माग पुरा गर्न नसक्ने, आफू हुँदाखेरि चाहिँ माग पुरा गर्न नसक्ने, अनि अहिले आएर चाहिँ माग पुरा गर्नै पर्छ भनेर चाहिँ अत्तो थापेर यो चाहिँ अहिलेको वर्तमान सरकारलाई चाहिँ बदनाम गर्ने, वितृष्णा उत्पन्न गराउने यो काममा चाहिँ लागेको छ।
एउटा कुरा सत्य हो, डाक्टर केसीका कतिपय माग जायज हुन सक्छन्। जायज माग पूरा गरी नागरिकलाई सेवा सुविधा दिनु सरकारी जिम्मेवारी र दायित्व पनि हो। तर यहाँ हरेक पटक स्वास्थ्य सेवाको भन्दा पनि शिक्षाको विषयमा बहस हुने गरेको छ। ABC reporter Yaman Paudyal, Kathmandu. आम नागरिकलाई पहिला स्वास्थ्य क्षेत्रमा शिक्षा भन्दा पनि सेवा प्राथमिकतामा राख्न सरकार चुक्ने गरेको छ। सरकारले बजेटमा नागरिकलाई स्वास्थ्य सेवा दिन हरेक प्राथमिक स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीमा एमबीबीएस डाक्टरको दरबन्दी खडा गर्ने घोषणा गरेको छ, तर पूरा गर्न सकेको छैन। त्यसैले व्यवस्थित रूपमा मेडिकल कलेजहरू सञ्चालन गरी गुणस्तरीय जनशक्ति उत्पादनमा सरकारवाला निकाय अझै दूरगामी योजना बनाउन सकेकै छैन। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। डाक्टर गोविन्द केसीले निजी मेडिकल कलेज आउनुलाई माफियाको भन्ने गरेका छन्, तर अहिलेसम्म निजी मेडिकल कलेज खोलेर अर्बौं असुलेकाहरूप्रति भने उनको आन्दोलन सोझिएको छैन। माथेमा आयोगको प्रतिवेदन हुबहु लागू गर्नुपर्ने डाक्टर केसीको माग छ, तर केदार भक्त माथेमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदा कैयौं निजी मेडिकल कलेजलाई सम्बन्धन दिएको तथ्य भने सबैले बिर्सिएका छन्। सीमित वर्ग र पार्टी निकट शैक्षिक व्यापारीहरूको सिन्डिकेटलाई सहयोग गर्ने गरी नयाँ निजी मेडिकल कलेजहरूमाथि बन्देजको मुद्दा मात्र उठाउनु भन्दा अहिलेसम्म भएका सबै निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गरी सरकारी मेडिकल कलेजहरू मात्र सञ्चालन गर्नुपर्ने माग थप जायजपूर्ण हुन्थ्यो होला। तर यसतर्फ कमैको मात्र ध्यान गएको छ। डाक्टर केसीले पनि सबै मेडिकल कलेजको सरकारीकरणलाई आफ्नो मुख्य माग बनाउन सकेका छैनन्, किनकि केसी स्वयं पनि त कतै न कतैबाट घेराबन्दीमा परेका हुन सक्छन्। हामी धेरै भावनामा डुबेर सत्य कुरा के हो भनेर नबुझी लहै लहैमा लाग्नेहरू धेरै छौँ। पछिल्लो समय चिकित्सा क्षेत्रको सुधारको लागि भनेर 15औं पटक अनसन बसेका डाक्टर गोविन्द केसीको पक्ष लाग्नेहरू तथ्यमा भन्दा भावनामा बग्नेहरू धेरै छन्। चिकित्सा क्षेत्रको सुधार गर्ने भनेको एउटा सिस्टमले हो। सिस्टम राम्रो बनाउने नाममा डाक्टर केसी पटक पटक अनसन बसेका छन्, तर केसीको अनसनलाई भने कैयौँ पात्र र प्रवृत्तिले उल्टै प्रयोग गरेका छन्। बारम्बार केसी अनसनमा बस्छन्, अनसनको जस लिनलाई भने ती प्रवृत्तिहरूले हानथाप गर्ने गर्छन्। यसपटक पनि त्यस्तै देखिन थालिसकेको छ।
निर्णायक हिसाबले आउनु पर्यो र देश राष्ट्रलाई तल झन्झन तल्लो अवस्था आउनु हुँदैन। मैले दुईटा मेडिकल कलेज बन्द गरेँ भन्दैमा मैले के के नै जनतालाई गरेँ नभन्टाउनुहोस्। तपाईँले गर्दाखेरि यहाँ त मुलुक तल डुब्दैछ, त्यो तपाईँले विचार गर्नु भएको छ कि छैन? सबै कोणबाट हेर्नुहोला। तपाईँको त्यो अहिले न्यारो आँखा त्यो दुईटा मेडिकल कलेजमा आउन दिन्न, त्यो विद्यार्थीहरूलाई चाहिँ नि विदेशै पढाउने खालको आँखाले नहेरिदिनुहोस्। तपाईँ राष्ट्रलाई हेर्नुहोस्। हामी सबै नेपालीको दायित्व आजको दिनमा यो स्ट्रङ सरकार भएको बेलामा चाहिँ नि हामीले मुलुकलाई उठाउनै पर्छ।
हुन त अनसन बस्नुको सट्टा बिरामीको उपचारमा खटिएर बौद्धिक ढङ्गले सरकारी रवैयाको प्रतिवाद गरेको भए केसीको उचाइ अझ बढ्थ्यो। अझ सरकारी जागिर खाएर सरकारकै विरुद्धमा लाग्नुभन्दा सरकारी जागिरबाट राजीनामा गरेर आन्दोलनको नेतृत्व गर्ने हो भने केसीको उचाइले सगरमाथा पार गर्थ्यो। जे भए पनि केसीले जति पटक अनसन बस्छन् केही सहानुभूति प्राप्त गर्छन्। चिकित्सा शिक्षाको सुधारको लागि 15औं पटकसम्म अनसन बस्दा डाक्टर केसी कार्यरत त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको हाड जोर्नी विभागमा कति सुधार भयो, यो प्रश्न भने कसैले खोजेको पाइँदैन। केसी आम जनताका लागि अनसन बस्छन्, केसीको अनसनलाई एउटा पक्षले प्रयोग गर्छ। डाक्टर केसीको धेरै मागहरू उत्तम छन्, ती पूरा गर्दा राज्य कमजोर होइन थप मजबुत बन्छ। मेडिकल कलेजहरू काठमाडौँ बाहिर जानुपर्छ, शुल्कलाई निर्धारण गर्नुपर्छ, गरिबका छोराछोरीले सस्तो मूल्यमा गुणस्तरीय शिक्षाबाट वञ्चित गर्न नपाइने जस्ता कैयौँ मागहरू सही हुन सक्छन्। तर 6 वर्ष अघिका यी मागलाई अहिले पनि उही शैली र रूपमा उठाउँदा अनि अर्कातर्फ सरकारी मेडिकल कलेजहरू थप नहुँदा मेडिकल क्षेत्रमा सिन्डिकेट निम्तिने खतरा रहेको कसैले पत्तो पाउँदैन।
भइरहेका मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गरेर निशुल्क चिकित्सा शिक्षा अध्ययन गराउनुपर्छ भनेर कोही बोल्दैन। स्वयं डाक्टर केसी पनि चिकित्सा शिक्षाको आधारभूत तह एमबीबीएस र बीडीएस निशुल्क हुनुपर्छ भनेर बोल्दैनन्, बरु स्नातकोत्तर तहमा मात्र निशुल्क माग गर्छन् उनी।
नेपाल सरकारको भर्खरैको नीति तथा कार्यक्रममा 7वटै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने भएर पासै भइसक्यो। अब 2 नम्बर प्रदेशमा सरकारी मेडिकल कलेज खोली पाऊँ भनेर आमरण अनसनको माग राख्नु भएको छ डाक्टर गोविन्द केसी। हेर्नु न, माग चाहिँ अब खोलिसकेपछि नि मैले आन्दोलन गरेका कारणले भा भन्ने जस लिन खोजेका कि 2 नम्बरका जनतालाई गोविन्द केसीले गर्यो त नि भन्न खोजेका कि माग पहिल्यै पुरा भइसक्यो। र तपाईँले सोधेका प्रश्नको उत्तर चाहिँ म के भन्छु भने स्वास्थ्य सेवा दिनको लागि स्वास्थ्य शिक्षा दिनै पर्छ। त्यसले गर्दाखेरि स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षा अलग चिज हुन सक्दैन। स्वास्थ्य सेवा दिनको लागि स्वास्थ्य शिक्षालाई प्राथमिकतामा राख्नै पर्छ।
मेडिकल कलेज नेपालमा नभएपछि अब स्वदेशमै पढेर डाक्टर बन्ने चाहनाको लागि डाक्टर केसीको आन्दोलन तगारो बन्ने गर्छ। लाखौं खर्चेर चीन, बङ्गलादेश पुग्छन् चिकित्सा शिक्षाका भोकाहरू। कतिपय अभिभावक पैसाको खोलो बगाउँदै आफ्ना छोराछोरीलाई डाक्टर भएको देख्न चाहन्छन्। उनीहरूको छोराछोरीको इच्छा चाहना डाक्टर बन्ने हुँदैन। विदेशमा पढेर आएकाले व्यावहारिक शिक्षाको मौका प्राप्त गर्दैनन् अनि मेडिकल काउन्सिलको परीक्षामा पटक पटक फेल हुन्छन्। मेडिकल शिक्षाका नाममा अरबौं रकम विदेशिँदा कसैलाई चिन्ता हुँदैन। चिकित्सा शास्त्रको अध्ययन पूरा गरेपछि आवासीय चिकित्सकले सरकारले तोकेको क्षेत्र वा स्थानमा गएर 5 वर्ष काम गर्नुपर्ने प्रस्तावलाई घटाएर 2 वर्ष बनाउनु पर्ने माग राखेका छन् अनसनरत डाक्टर केसीले। यदि केसीको माग अनुरूप 2 वर्ष अनिवार्य सेवाको मात्र व्यवस्था गरियो भने प्रतिभा पलायन, ब्रेन ड्रेन अत्याधिक बढ्ने सहजै अनुमान गर्न सकिन्छ। अनौपचारिक ढङ्गबाट भएका विभिन्न अध्ययनले देखाए बमोजिम विगतमा नेपाल सरकारको छात्रवृत्तिमा स्नातक र स्नातकोत्तर तहको चिकित्सा शास्त्र अध्ययन गरेका मध्ये झन्डै 2/3 चिकित्सक हाल नेपालमा कार्यरत छैनन्। विगतका आयोगले स्वास्थ्य शिक्षा सुधार आयोग बनाउनु पर्नेमा चिकित्सा शिक्षा आयोग बनायो। विस्तृतमा एमबीबीएस र एमडीएमएस को मात्र कुरा गरियो। विस्तृतमा एमबीबीएस र एमडीएमएस को मात्र कुरा गर्यो, तर नर्सिङ, स्वास्थ्य शिक्षा, फार्मेसी, रेडियोलोजी लगायतको बारेमा न त माथेमा आयोग प्रतिवेदनले न डाक्टर केसीको अनसनले नै चासो राखेको छ। नर्सिङ होम भन्दा मेडिकल कलेजको शिक्षण अस्पतालको उपचार सस्तो र गुणस्तरीय हुने गरेको छ। तर पनि नयाँ मेडिकल कलेज खोल्न नदिने अनि स्नातकोत्तर निशुल्क गरिनुपर्ने माग भनेको कतिपय ठूला नर्सिङ होम र निजी अस्पताललाई अध्ययनका नाममा निशुल्क जनशक्ति उपलब्ध गराउने मात्र हो। यता सरकारले नै आर्थिक वर्ष 2075-76 को बजेटमा स्वास्थ्य क्षेत्रलाई सुधार सेवाको विषय पनि समेटेको छ। प्रत्येक स्थानीय तहमा विशेषज्ञ सहितको स्वास्थ्य सुविधा पुर्याउने सरकारको लक्ष्य छ। यो लक्ष्यको केही प्रतिशत प्रगति भेट्न पनि वार्षिक सयौंको संख्यामा चिकित्सक उत्पादन हुनुपर्छ। तर डाक्टर केसी र उनका मागको सम्बोधनका नाममा सधैँभरि कलेज खोल्ने र नखोल्ने विवादमै रुमल्लिने हो भने मेडिकल काउन्सिल परीक्षा अनुत्तीर्ण हुने ठूलो जमात चिकित्सक तयार पार्न वर्षेनी विद्यार्थीहरू विदेशिनुको विकल्प छैन। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। तर गुणस्तरीय शिक्षा दिने गरी पर्याप्त मेडिकल कलेजहरू हुनुपर्ने हो देशमा। पढ्ने ठाउँ नपाउँदा वर्षेनी विदेशमा हजारौं विद्यार्थी डाक्टर पढ्नको लागि गइरहेका छन्। यसको मुख्य समस्याको रूपमा नेपालमा राम्रा मेडिकल कलेज नहुनु नै हो। 2048 सालपछि चिकित्सा शिक्षामा बलपूर्वक निजी क्षेत्रलाई प्रवेश नदिएको भए अहिले धेरै सरकारी मेडिकल कलेजहरू खुलेका हुने थिए, जहाँ सर्वसाधारणका छोराछोरीले पनि सुलभ शुल्कमा पढ्न पाउँथे। तर त्यति बेला चुप बस्नेहरू अहिले सबैभन्दा आदर्शवादी भएका छन्। अनसन गर्न उक्साउनेहरूले डाक्टर गोविन्द केसीलाई बारम्बार प्रयोग गर्ने गरेका छन्। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ अपरेसन बिग न्युजमा। दर्शकवृन्द, नेपालमा निजीकरण र व्यापारीकरणको सुरुवात 2048 सालपछि नेपाली कङ्ग्रेसको सरकारले भित्र्याएको हो। आफू निकटका व्यापारीहरूलाई पोस्नको लागि र विदेशी शक्ति केन्द्रको दबावका बीच तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सुरु गरेको व्यापारीकरणको सुरुवात कंग्रेसका अनेकौं सरकारको पालामा फस्टायो। अहिलेसम्म सञ्चालित निजी मेडिकल कलेजहरूमध्ये एउटा कलेज बाहेक अन्य सबै कलेजहरू कंग्रेस निकटबाट सञ्चालित छन्।
चिकित्सा शिक्षा क्षेत्रमा राजनीतिकरण अहिलेको होइन, धेरै वर्ष पहिलेदेखिकै हो। नेपाली कंग्रेसले 2048 सालमा खुल्ला बजार अर्थतन्त्रको नीति ल्याएर सबैतिर उदारीकरण र निजीकरण ल्याएपछि नै नेपालमा च्याउसरी मेडिकल कलेजहरू खुल्न थालेका हुन्। लगभग त्यही ताका कलेज खोल्ने प्रस्ताव लिएर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला कहाँ पुगेका डाक्टर सुरेश राज शर्मालाई विश्वविद्यालय नै खोल्ने प्रस्ताव आयो। काठमाडौँ विश्वविद्यालय स्थापनाको पृष्ठभूमि यही हो। तर शर्मालाई विश्वविद्यालय स्थापना गर्न बाटो खोलिदिएको कंग्रेसले 2051 सालमा पोखरामा भारतीय लगानीमा निर्माणाधीन मणिपाल कलेजलाई सम्बन्धन दिन दबाब दियो। काठमाडौँ विश्वविद्यालयमा त्यसबेला चिकित्सा विभागसम्म थिएन, तर प्रधानमन्त्रीकै दबावमा विश्वविद्यालयले मणिपाललाई मेडिकल कलेजको अनुमति दिएको कुरा पछि शर्माले नै सार्वजनिक गरेका थिए। नेपालको मेडिकल शिक्षा खस्किन थालेको यहीँबाट हो।
नियमित विधेयकमा पनि तपाईँ शिक्षा मन्त्रीको अत्यन्त विनम्र निवेदन सुनिरहनु भयो होला, रेगुलर भन्नुभएको छ कि यसमा व्यापक छलफल गरौँ, उहाँलाई चित्त नबुझेका सबै कुरा यसमा ल्याउनुहोस्, संशोधन मार्फत ल्याउनुहोस्, छलफलको विषय बनाउँ। यदि हामीले चाहिँ त्यो राम्रो देख्छौँ भने त्यसलाई समावेश गरौँ राष्ट्रको हितमा। यति राम्रोसँग कुरा गरिरहँदा पनि अनि सरकारले चाहिँ के बिगार दिएको छ?
कंग्रेसकै उदार नीतिका कारण त्रिवी चिकित्सा विज्ञान अध्ययन संस्थानले निजी मेडिकल कलेजहरूलाई सम्बन्धन दिन थालेको हो। त्रिवीपछि काठमाडौँ विश्वविद्यालयले पनि निजी मेडिकल कलेजहरूलाई सम्बन्धन दिन सुरु गरेको हो। सम्बन्धन प्राप्त अधिकांश मेडिकल कलेजहरू पनि कंग्रेस निकट नै रहेका छन्। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजका सञ्चालक बाहेक अन्य मेडिकल कलेजका सञ्चालकहरू कंग्रेस निकट व्यवसायी हुन्। त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर गोविन्द केसी लामो समयदेखि चिकित्सा विज्ञान अध्ययन संस्थानका अध्यापक पनि हुन्। तर केसीले कैयौं वर्षसम्म निजी मेडिकल कलेजहरूको बारेमा बोलेन। अहिले चिकित्सा शिक्षामा असाध्य चिन्तित डाक्टर केसीले त्यति बेलै सत्याग्रह गरेको भए सायद नेपालको चिकित्सा क्षेत्रमा निजी लगानी भित्रिने नै थिएन, किनकि यति बेला डाक्टर केसीको सबैभन्दा ठूलो रक्षा कवच बनेको प्रमुख प्रतिपक्षी कंग्रेस त्यति बेला सत्ताको सर्वस्व सम्हालेको सबैभन्दा ठूलो पार्टी थियो। नेपालमा हालसम्म सञ्चालनमा रहेका अधिकांश मेडिकल कलेज कंग्रेस निकटस्थहरूको मात्रै रहेको र इतरका अन्य कोहीलाई पनि प्रवेश गर्नै नदिने एक ढङ्गको सिन्डिकेट अहिले सक्रिय रहेको तथ्य आलोचकहरूले प्रस्तुत गर्न थालेका छन्। केही तथ्यहरूले समेत यो कुरालाई पुष्टि पनि गर्छ।
अहिले 18-19वटा मेडिकल कलेजहरू सञ्चालनमा छन् होइन। ती मेडिकल कलेजहरूमा चाहिँ वामपन्थीहरू कसैको पनि छैन, एउटा अथवा दुईटाको मात्र छ। र अहिले जम्मा जम्मी अब मनमोहन मेमोरियल मेडिकल कलेज यो प्रस्तावित छ, यो त कुनै निजी कलेज होइन, यो चाहिँ अब 2600 जनाले विभिन्न पक्षका मान्छे छन् त्यसमा। त्यो खोल्न खोजेको कुरामा चाहिँ अब यो कम्युनिस्टहरूले खोलेको हो, मनमोहन अधिकारी भन्ने कम्युनिस्ट हो, त्यस कारण खोल्न दिनुहुन्न भन्ने किसिमको जस्तो आशय त्यस्तो देखिन्छ होइन। अब अर्को कुरो चाहिँ म तपाईँलाई अब यसलाई अन्यथा नलिनु, म के प्रश्न भन्छु भने प्राध्यापक डाक्टर गोविन्द केसी नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ, यसमा प्रमाण छ। किनभने गत निर्वाचनमा उहाँले गगन थापालाई प्रष्ट रूपले भिडियो बनाएर के अरे प्रचार गर्नुभएको छ। गगन थापा नेपाली काङ्ग्रेसको नेता हो, नेपाली काङ्ग्रेसको नेताको चुनाव प्रचार गर्नेलाई अर्को पार्टी भन्न मिल्दैन है, एउटा कुरो। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब हाम्रो देशमा मात्रै होइन, अहिले विश्वमै नेपालको इतिहासमै केपी ओली प्रधानमन्त्री भइसकेपछि केपी ओलीको व्यक्तित्व र एउटा चाहिँ क्षमताको कारणले गर्दाखेरि राष्ट्रियता अनौठो किसिमले अगाडि बढेको छ, नेपालको समृद्धिको आधार बनेर अगाडि बढिरहेको छ। त्यस्तो स्थितिमा चाहिँ अब यो एउटालाई चाहिँ न्यु बनाएर गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलनलाई चाहिँ न्यु बनाएर त्यसको केसीलाई चाहिँ मोहरा बनाएर नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्न खोजेको, होहल्ला मचाउन खोजेको, नेपालमा चाहिँ अराजकता अलिकति अस्थिरता मचाइदिन खोजेको र नेपालमा लगानी मैत्री वातावरण हुन नदिने परिस्थिति सिर्जना गर्न लागेको त्यस्तो देखिन्छ।
विराटनगरको नोबेल मेडिकल कलेज कंग्रेस निकट सुनिल शर्मा गत प्रतिनिधि सभाको निर्वाचनमा उनी कंग्रेसबाट उम्मेद्वार समेत भएका थिए। विराट मेडिकल कलेजका साहुजी डाक्टर ज्ञानेन्द्र प्रसाद सिंह कार्कीको सम्बद्धता कंग्रेससँग छ।
चितवन मेडिकल कलेजका सञ्चालक डाक्टर हरिश नेउपाने पनि कङ्ग्रेसी नै हुन्। गण्डकी मेडिकल कलेजका सञ्चालक खुमा अर्याल पनि काङ्ग्रेस कार्यकर्ता हुन्। मेडिकल शिक्षाको नाममा यी कलेजहरूबाट सर्वसाधारण जनताका छोराछोरीबाट लाखौं असुल्ने काम जारी नै रहेको छ। यसैगरी डाक्टर चन्दा कार्कीले सञ्चालन गरेको काठमाडौँ मेडिकल कलेज पनि कङ्ग्रेसकै पालामा स्वीकृति दिइएको कलेज हो। कार्की पनि कङ्ग्रेस निकट हुन्। नेपालगञ्ज मेडिकल कलेजका साहुजी सुरेश कनौडिया समेत कङ्ग्रेसी कार्यकर्ता हुन्। कनौडिया गत स्थानीय तह निर्वाचनमा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर पदमा पराजित व्यक्ति हुन्। किस्ट मेडिकल कलेजका सञ्चालक बालन सिंह कार्की अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीका भाइ हुन्। राजावादी ठानिएका कार्की नेपाली कङ्ग्रेससँग निकट छन्। लुम्बिनी मेडिकल कलेजका गोपाल पोखरेल पनि नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ता हुन्। पोखराको मणिपाल मेडिकल कलेजका डाक्टर बीएम नागपाल र कलेज अफ मेडिकल साइन्सेज चितवनका सञ्चालक नागेन्द्र के पम्पाटी समेत कङ्ग्रेस निकट नै रहेका छन्। यी कलेजका मुख्य लगानीकर्ताहरू भारतीय हुन्। डाक्टर गोविन्द केसी चिकित्सा क्षेत्रमा सुधारका नाममा 2069 साल असार 21 गतेदेखि अनसन बस्न सुरु गरेका हुन्। यो बीचमा केसीले 15 पटक अनसन बसिसकेका छन्। डाक्टर केसीको अनसनले चिकित्सा क्षेत्रमा सुधारका लागि केही प्रगति अवश्य पनि गरेको हो, तर केसीले अहिले नयाँ मेडिकल कलेजलाई बन्देज लगाउने नाममा पुराना निजी मेडिकल कलेजहरूलाई संरक्षण गर्न खोजेको आरोप पनि लाग्छ। हामी चाहन्छौँ आलोचकहरूको यो आरोप असत्य होस्। एबीसी रिपोर्टर हेमन्त पौड्याल र छवि सापकोटा, काठमाडौँ।
सरकारले बजेटमा घोषणा गरेका विषय व्यवहारमा लागू गर्न भने केही समय पर्खनु पर्ने नै छ। अहिले पनि ग्रामीण क्षेत्र र सरकारी अस्पतालमा चिकित्सकको अभाव छ। सरकारी अस्पतालमा दक्ष चिकित्सक नै छैनन्। दरबन्दी भए पनि सेवा सुविधाको अभाव देखाउँदै चिकित्सकहरू ग्रामीण क्षेत्र र अस्पतालमा सेवा दिन आनाकानी गर्ने गर्छन्। जनसङ्ख्यालाई ख्याल गरी स्वास्थ्य शिक्षा विकेन्द्रीकरण गर्नुपर्ने हो अनि स्वास्थ्य सेवालाई विकेन्द्रीकरण गरिएमा मात्र स्वास्थ्य सेवा आम सर्वसाधारणको पहुँचमा पुग्ने थियो। सरकारी अस्पतालमा सामान्य उपचार बाहेक अरू सुविधा नै छैन। सरकारले 77 वटै जिल्लाका सरकारी अस्पतालमा समेत गुणस्तरीय सेवा सुविधा दिन सकेको छैन। ग्रामीण क्षेत्रका विद्यार्थी उपचार र मेडिकल शिक्षाका लागि राजधानी धाउन बाध्य छन्। नेता, विशिष्ट श्रेणीका कर्मचारी र पदाधिकारीका छोराछोरी भने विदेशमा शिक्षा लिन पुगेकै छन्। मुलुकमा शिक्षा र स्वास्थ्य सेवा सरकारी स्तरबाटै सञ्चालन र सुधार हुनुपर्ने हो, तर त्यस्तो भएको छैन, जसको परिणामस्वरूप सरकारलाई नै घेराबन्दीमा पारी स्वास्थ्यका व्यापारीहरूले अस्पताल र कलेजहरू सञ्चालन गरिरहेका छन्। त्यसैले नागरिकले महँगो स्वास्थ्य शिक्षा लिन बाध्य हुनु परेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।